भाइहरू पनि फोटो खिच्ने ठाउँमा उपस्थित भइदिन म अनुरोध गर्न चाहन्छु। नमस्ते। यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुन हाम्रो रेफ्रीज्यूलाई बल हस्तान्तरण गरेर कार्यक्रम उद्घाटन गरिदिनु हुन म हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि एवं सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण भाइ बहिनीहरूलाई उपस्थित जनसमुदायहरूलाई सम्पूर्ण तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
श्री विश्वशान्ति माध्यमिक विद्यालयको स्वर्ण महोत्सव वैशाख 1देखि सुरु भएको र वैशाख 5देखि 12सम्म महायज्ञ सम्पन्न भयो।
यहीँ
त्यसपछि यो चाहिँ हिजो र अस्ति माध्यमिक विद्यालय स्तरीय हाजिर जवाफ प्रतियोगिता, त्यसपछि प्लस टूको विद्यार्थीहरूको वक्तृत्व कला सम्पन्न भइसकेको र आज मिति 2076 साल माघ 10 गते र भोलि 11 गते अन्तर्विद्यालय शिक्षक स्तरीय मैत्रीपूर्ण भलिबल प्रतियोगिता सम्पन्न हुन लागिरहेको छ।
विश्व शान्ति र पृथ्वी रूपा मावि खेल हुँदैछ।
यसैबीच हामीहरूमा चन्द्रप्रभा माध्यमिक विद्यालयका शिक्षक साथीहरू आइपुग्नु भएको छ। म उहाँहरूलाई मञ्चमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
यतापट्टिको हाम्रो विश्व शान्ति माविको सरहरू हुनुहुन्छ भने उतापट्टि पृथ्वी रूपा मावि खोलाको छेउको सरहरू हुनुहुन्छ है। यो पहिलो म्याच विश्व शान्ति माविको स्वर्ण महोत्सवको अवसरमा आयोजित भलिबल गेम।
खेल सुरु हुँदैछ। बल यसैबीच टच भइसकेछ। पृथ्वीरूपा 5 4 5 4। हरि सर बिचमा
विश्व शान्ति 12, पृथ्वी रूपा 14। यो लेफ्ट साइडको विश्व शान्ति मावि, राइट साइडको पृथ्वी रूपा।
13 14 विश्रान्ति 13 पृथ्वीरूपा 14।
हाम्रो विश्व शान्तिको हेड सरले सर्भिस गर्दै हुनुहुन्छ। ल नेट कटाउनु भएन। पृथ्वी रूपा 16,
22
23-22 भयो। विश्व शान्ति 23, पृथ्वी रूपा 22,
24 22 विश्वशान्ति 24 पृथ्वीरूपा 22। लास्ट 23 24 23 24।
23-24। लड्यो लड्यो, 24-24 भयो।
24 बराबर।
25-24।
सर्भिसमा विक्रम छ। 25 24 सर्भिसले राम्रो गरेको छ विक्रम सर।
सेट विश्व शान्तिले हात पारेको छ।
बल प्रकाश सरले विक्रम सर
23-18, विश्व शान्ति 23, पृथ्वीरुपा 18। गेम अफ विश्व शान्तिको।
खेल समापन भएको म सूचना चाहन्छु। विश्व शान्ति माविले दुईटा सेट लगातार जितेर समुद्घाटन खेलको विजेता बन्नु पुगेको छ। म विजेता टोलीलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र खेलमा पराजित भए पनि एकदमै राम्रो खेल प्रस्तुत गर्नुभएकोमा पृथ्वीरूपा माविको सरहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। ह्यान्डसेक गर्न ठिक मैदानको बिचमा आउनुहुन्छ। सरहरू दुवैलाई, दुवै टोलीलाई हामीहरूको धेरै धेरै बधाई तथा धन्यवाद। अब हाम्रो दोस्रो खेल चन्द्रप्रभा मावि र जनप्रकाश मावि बीच
हरि सर, ल खेल कस्तो भयो भनिदिनु त।
हुँदैछ।
एकदम उत्कृष्ट, राम्रो, एकदम।
राम्रो भयो पहिलो सेट हात परेको छ होइन?
हजुर। भर्खरै श्री विश्वशान्ति माध्यमिक विद्यालय र पृथ्वीरूपा माध्यमिक विद्यालयबीच पहिलो खेल प्रतिस्पर्धात्मक रूपमा सम्पन्न भइसकेको र उक्त खेलमा विश्वशान्ति माध्यमिक विद्यालयले अग्रता कायम गरिसकेको छ। यसपछिको खेल श्री चन्द्रप्रभा मावि भिरचोक र जनप्रकाश मावि तनुका शिक्षकहरूबीच मैत्रीपूर्ण खेल हुँदैछ भने हामीसँग दर्ता हुनुभएका 12वटा विद्यालयका शिक्षक साथीहरूबीच आज पहिलो चरणको खेल हुन्छ र भोलि फाइनल हुने कार्यक्रम छ। स्वर्ण महोत्सव यही फागुनको 5, 6 र 7 गते सम्पन्न हुँदैछ। स्वर्ण महोत्सवमा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यूबाट प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरी सम्पन्न हुने र दोस्रो दिनको कार्यक्रम प्रतिनिधि सभाका सभासद माननीय खगराज अधिकारीज्यू र तेस्रो दिनको समापनको कार्यक्रममा शिक्षा मन्त्री गण्डकी प्रदेश शिक्षा मन्त्री नरमाया पुनबाट समापन हुने कार्यक्रम रहेको छ।
हस्, धन्यवाद सर।